नाथ निज मूलपति श्री मेहरा जिसको नाम, ये दुखवारी श्यामा जुगल को पल पल करो प्रणाम, ये दुखवारी श्यामा जुगल को पल पल करो प्रणाम। आसनमा आश्रित राज श्यामाजी, गुरुजी श्री 108 मङ्गलदास गुरुजी, कृष्णमणि महाराजजी, यहाँ उपस्थित भएका सबै सुन्दर साथीहरूलाई मेरो हृदयदेखि कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। म आज सफल दुलाल मसित भएको ज्ञान आज यो मण्डलीमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो निजानन्द सम्प्रदायको चारवटा विषयहरू रहेका छन्, विराट, वृद्धि, वितक अनि वाणी। विराटले हामीलाई अद्धदेखि वतनसम्मको लक्ष्य दिनेछ, यानि कि पातालदेखि परमधामसम्मको लक्ष्य दिनेछ। यो बनिने कारण चाहिँ प्राणनाथजीले प्रकाश हिन्दुस्तानीको अन्तिम प्रकरणमा लेख्नुभएको छ। इत अक्षरको विलास्य मन्न पाँच तत्व चौधै भवन यामे महाविष्णु मन मन्ते त्रिगुण ताते थिर पर भए सब उत्पन्न। यो छर्पमण्ड उत्पत्ति भएपछि यसको माथि चाहिँ अष्टावरण रहेको छ। त्यस्तै गर्दै गर्दै अक्षर ब्रह्मको चार अन्तस्करणहरू रहेको छन्। सात पातालहरूको नाम यस प्रकार छन्: अतल, वितल, सुतल, तलातल, महातल, रसतल, पाताल। छ सर्वलोकको नाम भूर्लोक, सर्वलोक, महर्लोक, जनलोक, तपलोक र सतलोक। यहाँ मृत्युलोकलाई चाहिँ अहम भूमिका दिएको छ, किनकि यो कर्मभूमि हो अनि यहाँ मानिस आफ्नो कर्म अनुसार यहाँबाट मोक्ष प्राप्त गर्छ। यसपछि अष्टावरण ज्योति स्वरूप हुँदै हुँदै सर्पमण्ड सकिन्छ अनि त्यसपछि अक्षरको चार अन्तस्करणहरू आउँछन्, मन, बुद्धि, चित्त, अहम, अनि त्यसपछि अक्षरधाम अनि त्यसपछि परमधाम आउँछ। यो अक्षरधाम र परमधाममा बस्ने पूर्ण ब्रह्म परमात्माको स्वरूप कस्तो छ त भन्दाखेरि पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। यसको मतलब चाहिँ यो हो कि यो अक्षरधाम र परमधाममा बस्ने अक्षरातीतको स्वरूप केले पनि त्यो छैन, सबै थोकबाट पूर्ण छ, यसमा केही पनि कमी छैन। त्यसपछि चर्चनीले हाम्रो धामको वर्णन दिन्छ। यसमा प्राणनाथजीले एउटा चौपाई भन्नुभएको छ, धामतला कुञ्जवन जोए धामतला कुञ्जवन जोए माणिक नेर मनकी सोए, पश्चिम ओगान बडवान कहिए पुखराजी जमुनाजी लइए, 8 सागर 8 जमिन के ये 25 पक्ष धाम धनी के। यसमा पाँच गुणहरू छन्, नूर, नरमाई, चेतनता, शीतलता, खुशबू र 9 विशेषताहरू छन्। सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यसको बिचमा चाहिँ रङ्गमहल रहेको छ जो पहलदार छ र यसमा टोटल 201वटा पहल छन्। यसको वर्णन चाहिँ प्राणनाथजीले अतुलनीय भनेको छ, त्यही पनि लालदासजीले एउटा चौपाईद्वारा यसको वर्णन गर्न खोज्नुभएको छ। एक हिरेका अरस ए जाको आँस 201 हे हिसाब से पार कई हवेलिया मन्दिर चोक अनेक। यसमा 9 भूम र 10 चाँदनी छ। प्रथम भूममा दसैँको चोक र मूल मिरावा, दोस्री भूममा बुलबुलाउनी, तेस्री भूममा पटसाल, चौथी भूममा निरतशाला, पाँचवीमा स्वयं कक्ष, छठीमा तखतर्व र सुखपाल, सातवीमा दुई ताली हिन्दोला, आठवीमा चार ताली हिन्दोला, नौवीमा दूरदर्शिका अनि दसवीमा चाँदनी रहेको छ। रङ्गमहलको तेस्री भूममा चाहिँ खेलमा आउने महाकारण रहेको छ। महाकारणबाट ध्वज, रास तथा जागनी भयो। जागनी मण्डलमा प्राणनाथजी तथा सतगुरुजी महाराज आएर जागनी गर्नुभयो। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। प्रणाम।